विकास भनेको विशेष गरेर हामीले सम्झनै पर्छ, स्वर्गीय मेघनाथ कैनीलाई हामीले स्मरण गराउनै पर्छ। विशेष गरेर यो घाँसीकुवालाई नेपाली काङ्ग्रेसको चारथरी झन्डामा गोलबन्द गराएर पञ्चायती कठोर कालमा पनि यो गाविसलाई जहिले पनि नेपाली काङ्ग्रेसको पक्षमा विजय गराउने एउटा हाम्रो स्वर्गीय मेघनाथ कैनीले त्यो भूमिका गर्दै आउनुभएको कुरा हामीले सबैले स्मरण गराउनै पर्छ। त्यसै गरेर जहिले पनि स्थानीय निकायको निर्वाचन होस् या संसदीय निर्वाचन होस्, यस घाँसीकुवा गाउँ विकास समितिले अग्रणी भूमिका र निर्णायक भूमिका निर्वाह गर्दै आएको यो गाविस हो। त्यसकारणले यसको आफ्नै महत्त्व र भूमिका छ भन्ने मलाई लाग्दछ। विशेष गरेर यो गाविसमा मेघनाथ कैनीले आज विपन्न र दलित समुदायलाई पनि सधैँ दुःख र अप्ठ्यारो पर्दा उहाँहरूको सहयोग र साथमा रहेर काम गर्दै आएकोले गर्दा यो घाँसीकुवामा तमाम दलितहरू पनि नेपाली काङ्ग्रेसको चारथरी झन्डामा गोलबद्ध हुँदै आएको अवस्थामा निश्चय पनि समय र परिवर्तनले केही फेरबदल भए पनि कुनै पनि पार्टीले गर्न नसक्ने अवस्थाहरू यहाँ प्रमाणित भइसकेको छ। त्यस कारणले गर्दा आज जतिसुकै अरू पार्टीहरूले जति राम्रा कुरा गरे पनि आखिरीमा यो देशको विकास, यो देशको सङ्गठन, यो देशको जनताको सेवा र सुविधाको निम्ति नेपाली काङ्ग्रेसले नै निर्णायक भूमिका निर्वाह गर्ने पार्टी भएकोले गर्दा यहाँहरूलाई सबै नेपाली काङ्ग्रेस चारथरी झन्डामा एकबद्ध भएर रहनको लागि आग्रह गर्न चाहन्छु। विशेष गरेर अब स्थानीय निकायको स्थानीय तहको निर्वाचन र स्थानीय तहको निर्वाचनदेखि हाम्रा तिनवटा निर्वाचनहरू हुँदैछन्। त्यो निर्वाचनको नेतृत्व पनि नेपाली काङ्ग्रेसले गरेर यसलाई सम्भव आग्रह अनुरोध गर्न चाहन्छु। किनभने आज नेपाली काङ्ग्रेसको नेतृत्व भयो भने मात्रै यहाँका विकास निर्माणका कामहरू र यहाँका सेवा र सुविधा उपलब्ध गराउन सक्छ भने संविधान कार्यान्वयन भयो भने आज यहाँका तमाम युवाहरू विदेशमा गएका युवाहरूलाई यही नेपालमा रोजगारीका अवसरहरू प्राप्त गरेर यहाँका तमाम महिला दिदीबहिनीहरूलाई रोजगारी सिपमूलक कार्यक्रम गर्नको निम्ति पनि संविधान कार्यान्वयन भएपछि अब हामीले राजनीतिक क्रान्ति होइन, आर्थिक र विकासका निम्ति अब क्रान्ति गर्नुपर्ने दिनहरू आएका छन्। त्यसले गर्दा पनि आगामी दिनमा यो घाँसीकुवा गाविस निश्चय पनि अब नगरपालिकामा करिब करिब केही वडा बाहेक सबै हामी ब्यास नगरवासी हुने अवस्थामा आएका छौँ। सबै हामी परेका सुख र दुःख सबै एकै ठाउँमा बसेर दुःखमा दुःख मिसाउने र सुखमा सुख मिसाउने वातावरण गरेर सिर्जना गर्नको निम्ति पनि सबैलाई आग्रह र अनुरोध गर्दै एउटै शब्दमा हाम्रो मिनाजीले भन्नुभएको छ, निश्चय पनि मैले यो पार्टीमा प्रवेश गरेको छु, कतै बिचैमा अल्पत्र पर्छु कि भन्ने कुरा उहाँले एउटै शब्दमा बडो मार्मिक ढङ्गले राख्नु भएको छ। निश्चय पनि हामी आज आएर विश्वास दिलाउन चाहन्छौँ, नेपाली काङ्ग्रेसले कहिले पनि दुःख पर्दा सुख पर्दाखेरि पनि तपाईँहरूलाई एउटै साथ र अँगालोमा लिएर साथमा रहनेछ र तपाईँहरूको दुःख र सुखमा सधैँ सहयोग भूमिका निर्वाह गर्नेछ। र यहाँहरू हामी सबै एउटै घरको परिवार भएर यो नेपाली काङ्ग्रेसलाई सङ्गठित बनाउन लागि पनि सबैको भूमिका रहोस्। र विशेष गरेर आज यहाँका विकास निर्माणमा हाम्रो यो क्षेत्रका प्रतिनिधि हुनुहुन्छ र यो क्षेत्रबाट केन्द्रीय सदस्य जित्नुभएको हाम्रो गोविन्द भट्टराई विकास प्रेमी नेता हुनुहुन्छ र विभिन्न हाम्रा यो जिल्लाका नेताहरूले निश्चय पनि यो क्षेत्रको विकासको निम्ति पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ र अझै विकास निर्माण कामहरूलाई अझै विशेष रूपबाट अगाडि बढाउनलाई हाम्रो पार्टीको तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वासका साथ यहाँहरू सबैलाई आज यो पार्टीभित्रको एउटा सदस्य हुने एउटा परिवार हुन आउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।